नमस्कार। आज हामी एउटा यस्तो प्रणालीको बारेमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। हो, हामी कुरा गर्दैछौँ लोकतन्त्रको, अर्थात् जनताकै प्रणालीको।
विन्स्टन चर्चिलको यो भनाइ सुन्दा अलि अनौठो लाग्छ, हैन त? लोकतन्त्र सबैभन्दा खराब शासन प्रणाली हो, तर अरू सबैभन्दा चाहिँ उत्तम। यसले एउटा गहिलो प्रश्न उब्जाउँछ। यदि लोकतन्त्रमा यति धेरै कमजोरी छन् भने नेपाल जस्ता देशका जनताले यसलाई फर्काउन किन पटक पटक यति ठूलो सङ्घर्ष गरे? आउनुहोस्, यही प्रश्नको वरिपरि रहेर आजको विषयलाई केलाउँ।
त्यसो भए सबैभन्दा पहिले यो बुझौँ कि लोकतन्त्र भनेको आखिर हो के? यसको एकदमै आधारभूत परिभाषाबाट सुरु गरौँ। यो शब्दको जरामा नै यसको अर्थ लुकेको छ। अंग्रेजी शब्द डेमोक्रेसी ग्रीक भाषाका दुई शब्द डिमोस अर्थात् जनता र क्राटोस अर्थात् शासन मिलेर बनेको हो। हाम्रो नेपाली भाषामा पनि लोक अर्थात् जनता र तन्त्र अर्थात् प्रणाली मिलेर बनेको छ लोकतन्त्र। मतलब यसको मूल सिद्धान्त एकदमै सरल छ। शक्ति कुनै राजा वा शासकबाट तलतिर होइन, बरु आम जनताबाट माथितिर बग्छ।
अब जनताले शासन गर्ने पनि दुईवटा मुख्य तरिकाहरू छन्। पहिलो हो प्रत्यक्ष लोकतन्त्र, जहाँ हरेक नागरिकले हरेक कानूनमा आफै भोट हाल्छन्। यो सुन्दा त राम्रो लाग्छ, तर ठूला देशहरूका लागि यो लगभग असम्भव छ। त्यसैले अर्को प्रणाली छ प्रतिनिधि लोकतन्त्र। यसमा चाहिँ नागरिकले आफ्नो तर्फबाट निर्णय लिनका लागि प्रतिनिधिहरू चुन्छन्। नेपाल लगायत विश्वका धेरैजसो देशहरूले यही प्रणाली अपनाएका छन्।
ल, परिभाषा त बुझियो, तर कुनै पनि लोकतन्त्रलाई सफल हुन के के कुरा चाहिन्छ त? भनौँ न, एउटा बलियो घर बनाउन जसरी खम्बाहरू चाहिन्छ, लोकतन्त्रका खम्बाहरू के के हुन्?
लोकतन्त्र भनेको 5 वर्षमा एक पटक भोट हाल्ने कुरा मात्रै बिल्कुल होइन। यो त एउटा सिङ्गो प्याकेज हो। यसका लागि स्वतन्त्र र निष्पक्ष चुनाव हुनुपर्यो, कानून सबैका लागि बराबर हुनुपर्यो, चाहे त्यो ठूलो होस् वा सानो। अल्पसंख्यकहरूको अधिकार सुरक्षित हुनुपर्यो। सरकारका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एक अर्कालाई सन्तुलनमा राख्नुपर्यो। अनि हामीले बोल्न, लेख्न र भेला हुन पाउने नागरिक स्वतन्त्रता पनि उत्तिकै महत्त्वपूर्ण छ। यी सबै कुराहरू एकसाथ नभएसम्म लोकतन्त्र बलियो हुन सक्दैन।
अब नेपालकै सन्दर्भमा हेरौँ न, हाम्रो प्रणाली कस्तो छ त? हाम्रोमा दुईवटा मुख्य विशेषता छन्। पहिलो, संसदीय लोकतन्त्र। यसको मतलब प्रधानमन्त्री सिधै जनताबाट नभई संसदबाट चुनिन्छन् र उनी संसदप्रति नै जवाफदेही हुन्छन्। दोस्रो, संघीय लोकतन्त्र। सन् 2015को संविधानले देशलाई 7 प्रदेशमा बाँडेर शक्तिलाई केन्द्र र प्रदेशहरूमा विभाजन गरेको छ।
यी सबै सिद्धान्तहरू कागजमा जति सुन्दर देखिन्छन्, यथार्थमा ल्याउन त्यति नै गाह्रो हुन्छ। र यो कुराको सबैभन्दा जीवन्त उदाहरण सायद नेपाल नै हो। आउनुहोस्, अब नेपालको लोकतान्त्रिक यात्राको त्यो उथलपुथलपूर्ण कथालाई निहालौं।
साँच्चै भन्ने हो भने नेपालको लोकतान्त्रिक कथा कुनै फिल्मको भन्दा कम छैन, किनकि पछिल्लो 70 वर्षमा यहाँका जनताले लोकतन्त्र जिते, गुमाए र फेरि जित्नका लागि पटक पटक लडेका छन्। यो नेपाली जनताको धैर्य र साहसको एउटा अद्वितीय कथा हो। यो यात्रालाई हेरौँ है त। सन् 1951मा राणा शासनको अन्त्यसँगै लोकतन्त्रको पहिलो बिहानी भयो। तर त्यो खुसी धेरै टिकेन। ठ्याक्कै 9 वर्षपछि 1960मा राजा महेन्द्रले कु गरेर बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाए। त्यसको 30 वर्ष लामो अन्धकारपछि 1990को पहिलो जनआन्दोलनले फेरि संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र फर्कायो। तर त्यो पनि स्थिर भएन। 2006को दोस्रो जनआन्दोलनले राजाको प्रत्यक्ष शासनको अन्त्य गर्यो र 2008मा त राजतन्त्र नै समाप्त भयो। नेपाल बन्यो संघीय लोकतान्त्रिक गणतन्त्र र अन्तत 2015मा नयाँ संविधान जारी भयो, जसले अहिलेको संघीय संरचनाको जग बसाल्यो।
यो यति लामो उथलपुथलपूर्ण यात्रापछि आज हामी कहाँ छौँ त र अबको बाटो कस्तो छ? अब वर्तमानका चुनौती र भविष्यबारे कुरा गरौँ।
लोकतन्त्र स्थापना हुनु एउटा कुरा हो, तर त्यसलाई जोगाएर बलियो बनाउनु अर्कै चुनौती हो। आज हाम्रो लोकतन्त्रले भ्रष्टाचार, राजनीतिक अस्थिरता, संघीयतालाई पूर्ण रूपमा लागू गर्ने जटिलता अनि पहिचानको राजनीति जस्ता गम्भीर समस्याहरूको सामना गरिरहेको छ। यी हरेक चुनौतीले निकै सङ्घर्षले पाएको लोकतन्त्रको जगलाई कमजोर बनाउने खतरा बोकेका छन्।
त्यसो भए आजको हाम्रो यो कुराकानीबाट तीनवटा मुख्य कुराहरू दिमागमा राखौं। पहिलो, लोकतन्त्र भनेको मूलतः जनताको प्रणाली हो, जहाँ अन्तिम शक्ति हामी नागरिकहरूसँगै हुन्छ। दोस्रो, साँचो लोकतन्त्रका लागि चुनाव मात्र होइन, कानूनको शासन र नागरिक स्वतन्त्रता जस्ता बलिया खम्बाहरू नभई हुँदैन। र तेस्रो, सबैभन्दा महत्वपूर्ण कुरा, नेपालको इतिहासले देखाउँछ कि लोकतन्त्र एकपटक जितेर सकिने कुरा होइन, यो त एउटा निरन्तर चलिरहने सङ्घर्ष हो। र अन्त्यमा एउटा महत्वपूर्ण प्रश्न। यो लामो र सङ्घर्षपूर्ण यात्रापछि अब नेपालको आउने पुस्ताका लागि लोकतन्त्रलाई साँच्चै बलियो र सुरक्षित बनाउन हामीले चाल्नुपर्ने सबैभन्दा जरुरी कदम के होला? यो प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।